फेरि पानी हान्दै ल्याउने रहेछ यो बाटो चाहिँ। तिनवटा खट हुन्छ यता चाहिँ, रथ है, एउटा बोक्ने हुन्छ, त्यो छ महादेवको खट। यो नयाँ भैरवको मूर्ति हो क्या यो चाहिँ। दामी चुई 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 गरौँ रहेछ। यो भद्रकाली माईको रहेछ, इन्द्रेश्वर महादेव। अहिलेको अवस्था यस्तो छ है। यहाँ पनि फेरि यस्तो भित्र भित्र गइसकेपछि भद्रकाली, यो चाहिँ ब्रह्माइनी मन्दिर रहेछ क्या यो। यो जहाँ जहाँ छ त्यतै रोक्ने रहेछ। सिल्भरम्यान। नमस्ते जोजोलोपा सबैजनालाई। आज चाहिँ जय पूर्णी हो कि आज चाहिँ। यो चाहिँ चण्डी पूर्णिको एक महिनापछि ठ्याक्क हुनुपर्ने थियो होइन, यो जेठमा हुनुपर्ने थियो, यो वर्ष चाहिँ मलमास भयो नि त। अनि त्यही भएर यो आज असारमा छ। अनि आज चाहिँ पनौतीको जात्रा हेर्न जानु आज। र एज अलवेज होइन, यो स्ट्रङ जर्नीमा हामी यहाँ गुहेश्वरीबाट स्टार्ट गर्छौँ नि त, त्यही भएर हामी गुहेश्वरीमा आइपुगेको छौँ। आज मन्डे हो के अरे आज हो, त्यही भएर धेरै ट्राफिक जामहरू थियो होइन। अब हामी एकचोटि हेर्छौँ। यो चाहिँ रहेको छ गुहेश्वरी, एक राउन्ड हान्छौँ अनि जान्छौँ हामी। आज सोमबार पनि, अनि अर्को भनेको यहाँ बिहे पनि भइरहेको रहेछ यतातिर। आज जन्ती पनि देखाएको थिएँ बाटोमा मैले। र अब यति भन्दै हामी चाहिँ यता यो साँगाको बाटो जान्थ्यौँ कि यदि पानी नपरेको भए, तर पानी परेको थियो। अनि म नालाको बाटो जान्छु भित्रबाट, एकैचोटि कता भन्छ बनेपा। यहाँ देख्न सक्छ बिहेको सिजन। अब यस्तै हो, अब अर्को बिहे हेर्ने हो, चित्त बुझाउने के होइन, अब जे होस् लाग्छौँ होइन हामी डाइरेक्ट। अब साँगा गयो भए चाहिँ बाटो, साँगाको बाटो कस्तो छ भनेर अपडेट गर्थ्यौँ हामी होइन। अब पानी परेको छ त हिलो हुन्छ क्या धेरै, त्यही भएर हामी पछाडिको बाटो नालाको बाटो जान्छौँ। एकैचोटि बनेपा निस्केर अनि पनौती जान्छौँ हामी। सो let's see. बाटो बिर्सिएर यता आइपुगेको है। यो बाटो चाहिँ राम्रो रहेछ, यहाँ धान रोपेको रहेछ। ल ह्याप्पी असार 15 गते दही चिउरा खाने दिन। यो बाटो आइपुग्यो है, कता कता यो चाउनारायण जाने बाटो अरे यार, यही बार बदलाइछ क्या। यो चाहिँ कमल विनायक रहेछ, कहाँ कहाँ हराइरहेछ यार, सधैँ आइरहेको बाटो पनि कस्तो कन्फ्युज भएको। आज यो बाटो चाहिँ नगरकोट जाने रहेछ, तलको चाउनारायण भयो होइन, त्यो चाहिँ कति 20 मिनटमा पुग्छ भन्थे। अब यहाँबाट चाहिँ नगरकोट पुग्न चाहिँ 18-19 किलोमिटर रहेछ। अब फेरि फर्किँदैछौँ हामी, माथिबाट जाँदैछौँ। यहाँबाट हो नाला जाने चाहिँ होइन, यो बाटो चाहिँ सुडाल जाने बाटो हो। अनि यही बाटो खोजिरहेको थिएँ म, त्यही भएर त्यो झुक्या हो क्या अघि चाहिँ। जाने चाहिँ अब यहाँबाट सिधै हो नाला गुम्बा भन्ने सिस्टम। ठ्याक्कै 12:09 भएको छ, हामी नाला गुम्बा आइपुगेको छौँ होइन। यो चाहिँ शनिबार मात्र खोल्छ भन्थ्यो कि, आज चाहिँ यो अब कोही निक्ल्नलाई निस्किनको लागि होला, नत्र यो शनिबार मात्र खोल्छ। अनि कति 10 बजीदेखि 4 हो कि 5 बजीसम्म, 9 बजीदेखि हो क्या अरे। यो अर्को भिडियोमा छ होइन, जस हामी यहाँ आइपुग्यौँ भनेर भन्न ला हो। अब यो बाटो फेरि let's go to the Panauti. अब यहाँबाट नाला आउँछ, त्यसपछि बनेपा आउँछ अनि पनौती। हामी लागेको दरबार आएको छौँ बनेपाको है। यहाँ चाहिँ वासरुम जानु मात्र आयो खासै। यसो यहाँको अब जाँदा यो यहाँको भ्यू हामीले जात्रा हेरेको थियौँ, यो बनेपाको जात्रा होइन, त्यो पनि हेर्न सकिन्छ। कति बजे अहिले? ओहो 12:26 भनेपछि 6 मिनट जति यतै बस्यौँ हामी। अब यहाँबाट डाइरेक्ट तलबाट गयो नि भयो, माथिबाट गयो भने हामी तलबाट जान्छौँ पनौती। अब त डाइरेक्ट उता नै कता पुगिसक्यो होला यार जात्रा। के नै बनाए जस्तो सोसियल मिडियामा आउँछ होइन। यो बनेपामा पनि खासै प्रगति चाहिँ बाटोको प्रगति चाहिँ के भएको रहेनछ, यता पनि पुरा हिलै हिलो रहेछ यता पनि। यसरी पानी हान्दै ल्याउने रहेछ यो बाटो चाहिँ, किन पाउ गुवा भनेर। यहाँबाट चाहिँ हामी उयो चोकबाट यताबाट राइट लाग्छौँ, लेफ्ट लाग्यो भने चाहिँ हामी चण्डेश्वरी हुन्छ, पुगिन्छ है। आयो आयो झल्लर आयो त होइन। यहाँ एउटा मुक्तिनाथ मन्दिर भन्ने पनि छ क्या यता।
यता माथितिर होइन, यहाँ हो र होइन, अगाडितिर हो, अगाडि हो। अनि यहाँबाट एउटा खट पनि लान्छ क्या यता, देख्न सक्छौँ हामी होइन। के हो ए उन्मत्त भैरव जात्रा यहाँबाट रहेछ। यस्तो रहेको छ सिचुएसन चाहिँ। यहाँ माथि हो मुक्तिनाथ, यहाँ माथिबाट चाहिँ मुक्तिनाथ मन्दिर छ। त्यो मन्दिर पनि हामी गइसकेका छौँ, धेरै भिडियोहरूमा छ होइन। यो पनौतीको जात्रामा पनि छ पहिलाको वर्षको, अनि अर्को एउटा पनि आउँदैछ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। So we have reached to Panauti bus park है। यो चाहिँ यहाँ त लास्ट प्याक हुनुपर्ने हो अरे, आज सोमबार हो कि भर हो कि न त यो मजाले जात्रा जस्तो पनि लागेको छैन, न त यहाँबाट हिँड्ने ठाउँ नै हुँदैन थियो यता। अब हेरौँ, हामी चाहिँ उतै भित्रै गएर पार गर्छौँ योपालि चाहिँ। पहिलाको पालि चाहिँ हामीले यहीँतिर गरेको थियौँ है, अनि यहाँतिर अलिकति हुँदैन जस्तो लाग्यो। ल welcome back, पनौती बस्तीभित्र पुगेको छौँ हामी। योपालि चाहिँ अलिकति हलो नै रहेछ, त्यो त्यति साह्रो पहिलाको जस्तो प्याक चाहिँ छैन र आज। योपालि चाहिँ खाली खाली नै देखेँ। अनि यो चाहिँ कस्तो भने पहिला नछिरेको गल्ली हो यो बस्ती चाहिँ। ए यहाँबाट पनि लैसक्यो भनेपछि त के याद आयो मलाई, के भएको छैन त यार, जात्रा सक्यो हो कि के हो। अहिले कति बजेको छ भने 12:30, 1 बज्यो। यहाँ देख्न सक्छौँ यो अबिरहरू होइन। पहिलाको पालि चाहिँ यहीँतिर भेटेको थिएँ मैले रथहरू। र यो रहेको छ लायकको पनौती लायकको भनिन्छ यो ठाउँलाई चाहिँ। यहाँ पुरा पसलै पसल छ अहिले, त्यही त हलो छ क्या यो होइन। अनि जुदाउने पनि यही हो हुन चाहिँ, अनि अहिलेसम्म किन भएन भन्ने कुरो मात्र हो, देख्न सक्छौँ होइन। यो पनौती पनि भित्रभित्र चाहिँ सबै हामीले एक्सप्लोर गरिसक्यौँ यो बस्ती चाहिँ माथिको भन्दा होइन। अनि सानो खट त यतै छ है। अब अहिले चाहिँ हामी खट कता छ भन्ने कुरा खट हन्टमा जाँदैछौँ। अहिले पुगेको चाहिँ रहेनछ, टाइम ढिला भयो कि यो वर्ष है, त्यही भएर हामी खोज्दैछौँ कता कता छ भनेर। Let's go to Rath hunt. यो सुन्यो बाजाको ध्वनि सुन्यो, यतैतिर छ, कतातिर छ रहेछ। यो चाहिँ कहाँ तल तल्दै पहिलाको पालिभन्दा साह्रो आइपुगेको छु म आज। अनि यत्तिकै घुमाउने मात्र हो क्या बस्ती। यो यहाँ आइपुग्नलाई कति 3-4 घन्टा लाग्छ होला यता। यो भित्र जुदो आउँछ होइन। पहिलाको वर्ष 2 वर्ष अगाडि आएको थिएँ म हेर्न। अब यसो कभर गर्छौँ होइन के के छ। Let's see. ओहो ल यहाँ रहेछ, तिनवटा खट हुन्छ यता चाहिँ रथ है, एउटा बोक्ने हुन्छ विशेष महादेवको। यता रहेको छ अर्को मुड धिमे खल, मु भनेको मेल हो है। र यो रहेको छ महादेवको खट, यो चाहिँ बोकिन्छ है, त्यही भएर खट भन्न सकिन्छ। पछाडिको भैरवको, त्यसपछि भद्रकालीको हुन्छ क्यारे यता हेर्न सक्छौँ होइन। यो चाहिँ यो चण्डेश्वरीको त्यो खटहरू हुन्छ नि प्रायः त्यस्तै हुँदो रहेछ यो चाहिँ। अनि ओहो यो रहेछ ल भैरवको, यो चाहिँ भैरवको रहेको छ। भैरव हो कि भद्रकाली हो? त्यो भैरव हो कि भद्रकाली हो? भद्रकाली हो, भैरव पछाडि। यो चाहिँ भैरव रहेछ ल, भद्रकाली पछाडि। यहाँ कता इन्द्रेश्वर महादेव पनि जान मिल्छ है कताबाट। पहिला कता आइपुग्यौँ भन्ने कुरो चाहिँ कन्फर्म गर्नु पऱ्यो मेन कुरो। खोला साइडमा आइपुगेछौँ हामी। रोसी खोला के समथिङ भन्छ यो होइन। अनि अगाडि चाहिँ यो त्रिवेणी छ क्या यता। हिजो पूजा हुन्थ्यो के अरे, अस्ति बलि पूजा हुन्थ्यो। अनि यहाँ चाहिँ कस्तो नि सिथि नख, जुन बेला हामीले भोटे जात्रा हेर्न गएको थियौँ नि लास्ट दिन, त्यो दिनदेखि सुरु हुने जात्रा हो यो चाहिँ। अनि उताको र यताको जात्राहरू पनि रिलेसन छ क्या, रिलेटेड। अनि अब हामी सोध्छौँ, अलि सोधपुछ पनि गर्छौँ बिस्तारै बिस्तारै। यहाँ रहेको छ भैरव। अघिको बाटो आयो भने चाहिँ यो आइपुगिन्थ्यो क्या। ए ल, सो here is the, तर मास चाहिँ अझ थोरै हो यो पालि चाहिँ। यो चाहिँ नयाँ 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 भैरवको मूर्ति हो क्या यो चाहिँ। उन्नत भैरव के समथिङ भन्छ यसलाई, उन्मत्त हो क्या अरे। ए कति धेरै हो मान्छे माथि तान्ने भन्दा यहाँ चाहिँ माथि बस्ने धेरै छन् जस्तो छ। कस्तो कराएको यार साउन्ड त। भैरव डोनेट गर्ने हाम्रो हुनुहुन्छ होइन। यो कलाकार के भन्थ्यो क्या अरे, दामी चुई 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 गराउँदो रहेछ। त्यो जुत्ता हुन्छ नि त्यो बच्चा बेला सानो बेला चुई चुई गराउने जुत्ता। यहाँ फेरि नेक्स्ट लेभलको छ फेरि यता। यो पनि एउटा के छ के टाल्चो लगाएर राखिराख्ने होइन, लास्टमा उता हुन्छ। यो चाहिँ के हो, यो के राख्ने हो यो थाहा छैन। ए भद्रकाली माईको रहेछ। धनेश्वर बा मन्दिर पुगेर आयो भने भ्याउन त भ्याउँथ्यो रहेछ है, तर अब चाँडै आइपुग्यो, केही छैन। अनि आउने चाहिँ यहीँ हो, केही लागेकोमा हुने हो, मेन हुने भनेको त्यतै हो। यता हो, धेरै आइसक्यो। यतै रहेछ, यही बाटो रहेछ इन्द्रेश्वर महादेव आउने बाटो। यहाँ अनि कुमारीको छ क्या यो चाहिँ। मलाई फर्स्ट टाइम देख्दाखेरि यो कस्तो अर्कै ऊ जस्तो भएको थियो क्या यो चाहिँ। अनि यहाँ रहेको छ इन्द्रेश्वर महादेव। यहाँ पनि त्यति साह्रो चाहिँ भिडभाड छैन ल।
नर्मल डेजको जस्तो फिल भइरहेको रहेछ आज। के अरे सोमबार हो क्या आज, त्यही भएर पनि धेरै भिड नभएको, नत्र यहाँ योभन्दा 2 वर्षको अगाडि हेर्नुपर्छ होइन। त्यो दिन चाहिँ ठ्याक्कै स्याटरडे थियो जात्रा चाहिँ, त्यो बेलाको पुरा नेक्स्ट लेभलको भिडभाड हुन्थ्यो यता। र यो रहेको चाहिँ इन्द्रेश्वर महादेवको मन्दिर अफ पनौती, बनेपाको चन्देश्वरी भने जस्तो होइन, यहाँको चाहिँ यो मन्दिर रहेछ, मन्दिर हो। चाहिँ अब मन्दिरमा चाहिँ त्यति धेरैचोटि गइसकेको मन्दिर हो। हामी चाहिँ अब जात्राकै मेन फोकस गर्छौँ आज, लागेकोतिरै जान्छौँ हामी। त्यो त यसपालि चाहिँ त्यति साह्रो भिडभाड चाहिँ छैन। नेसनल एकाडेमी रहेको छ उता। अनि यहाँ देख्न सक्छौँ यो पसलहरू चाहिँ कस्तो नि, यहाँको लागि मात्र मेला हो क्या। अब यो सामानहरू पनि ल्याउने प्रायः काठमाडौँबाटै हो। अनि अब त्यही भएर उस्ता उस्तै उताभन्दा महँगो पर्छ क्या यता। अनि त्यही भएर यो चाहिँ यहीँको लागि मात्र हो क्या, त्यता हो जानुपर्ने। यो साइडमा चाहिँ रहेछ पार्क बनाएको रहेछ यता चाहिँ खेल्नको लागि। अनि यही बाटो हुँदै धुलीखेल, उता धुलीखेल जाने बाटो पनि छ, उतै उतै डाँडा हो, त्यहाँबाट चाहिँ हाइक पनि जानु मिल्छ धुलीखेल। अनि यहाँभित्र चाहिँ के छ, ओहो यहाँ पनि यस्तै गल्ली गल्ली छ क्या यता पनि। सी भन्दैछ त यहाँबाट कहाँ निस्किन्छ भने अहिले ठाउँ स्कुल। त्यसपछि फेरि रथ ल्याउने चाहिँ यहाँबाट हो क्या, फेरि सिधा यहाँबाट उता तल लग्छ क्या फेरि। खट रथ बुथ। पहिलाको पालि त यहाँ माथि चढेर हेरे हो, योपालि अब कतिको सम्भव रहन्छ है। अहिलेको अवस्था यस्तो छ है, दरबार हेरिहालौँ, अहिले पछि यतिको हेर्न पाउँदैन क्या। अनि त्यही भएर रेड क्रस आर्मी उसको रहेछ, आर्मीको हेल्प डेस्क यता रहेछ। यो पनि पुरातत्व विभागबाट केही गरिएको हुनुपर्छ यो ठाउँ पनि है। दरबार एरियाको भित्र हेर्न सक्छौँ। पाल चाहिँ फेरि चाइनिज छ फेरि यता। यहाँको अवस्था पनि अहिले यतिको छ है, अवलोकन गर्दै गरेको अवस्था।
बृहत छ। यो इमर्जेन्सी बाहेकको लङ टर्म एफेक्ट पर्ने औषधि
ल सकिएको छ, ल फोटो खिच्ने अवस्था। अब चाहिँ हामी फाइनल पोच, त्यो चाहिँ दामी हो क्या, लास्टमा चाहिँ टक्क सलाम ठोक्छ क्या। अब हामी बाहिरै हेर्छौँ। अब चाहिँ बाटो यो थियो है, आउने चाहिँ देख्न सक्छौँ। यो चाहिँ ए प्याकै रहेछ त, यहाँ ढुङ्गे धारा छ जहाँ कि पानी नै आउँदैन क्यारे त। यो चाहिँ देख्न सक्छौँ होइन, पनौती दरबार जाने ठाउँ चाहिँ यो चाहिँ। र हामी भित्र अझ हेर्दैछौँ के कस्तो छ भनेर है। आउनु त आइसकेको जस्तो लाग्छ। यो गल्ली हो कि कुन चाहिँ गल्ली, गल्ली कन्फ्युज भइरहेको छ क्या होइन। यहाँबाटै कतैबाट ल्याउँछ क्या त्यो, अलिक म कन्फ्युज भएँ कताबाट ल्याउँछ भन्ने कुरो।
र हामी चाहिँ हेर्दैछौँ अब बस्तीहरू भित्रभित्र के छ भनेर। ओहो, यो हेर्नुहोस् ल, यहाँ पनि फेरि यस्तो भित्रभित्र गइसकेपछि यसरी बस्ती चाहिँ हुँदो रहेछ। ओहो, यो के को मन्दिर हो? यो भद्रकाली रहेछ है यता, भद्रकाली अफ पनौती। अरू ठाउँको गल्ली त के गल्ली भन्नु हेर यता। म यहीँ कति 5 मिनट जति त हिँडिसकेँ हेर, अझ कताबाट कताबाट कता पुगिन्छ निस्किएको छैन क्या बाहिर। म यहाँ हेरेको छु, यस्तो यस्तो गल्ली रहेछ यतातिर। जस बस्ती चाहिँ यसरी एक्सप्लोर चाहिँ गरेको थिइनँ मैले कहिले पनि। ए हे ल, यहीँसम्म आएछ ल, आवाज चाहिँ सुनिरहेछौँ हामीले होइन। पनौती जेसिस, so this is the place. बल्ल आइपुग्न लाग्यो अरे यता, कहाँ हो कहाँ हो? ए यो ठाउँ निस्किँदो रहेछ ल, अघिकै ठाउँ हो सुरुकै। आमामा के हो, त्यो पूजा रहेछ यता। यता चाहिँ ब्रह्माइनी मन्दिर रहेछ क्या यो। So this is the Brahmayani मन्दिर। ब्रह्माइनी मन्दिर हेऱ्यौँ होइन, त्यो चाहिँ सानो खटमा राखेर कुदाउने रहेछ क्या गणेश ब्रह्माइनीहरू चाहिँ। अनि ल अस्तिकै यो 2 वर्ष अगाडिको भाइ आइरहेछ अब चाहिँ, किनभने सुरु पनि यहीँबाट भएको थियो होइन, यहीँबाट हेरेको थियौँ। अब हामी यहीँबाट अगाडि बढ्छौँ। अब टक्क टक्क टक्क। अनि यहाँको यो जुन चाहिँ म्युजिक छ, यो जुन सुन्न सक्छौँ होइन, यो यहाँको युनिक म्युजिक हो यहाँ चाहिँ। युनिक भन्नाले यो अलिकति क्याची भयो के भन्ने होला होइन। ए लगाइसकेको छ त पुरा, के हो आमा, रङ्गी चङ्गी छ त हेर यता त, के हो कलरफुल। ल यहाँ चाहिँ ओहो यहाँको माथि साउन्ड चाहिँ एकदम बल्ल जात्रा जस्तो भयो। यो चाहिँ अब उठाउनु लागेको भनेर सङ्केत हो क्या यो चाहिँ। पहिला चाहिँ यहाँ एउटा मात्रै कलर हुन्थ्यो होइन, योपालि चाहिँ अलिकति धेरै देखेँ है मैले। पहिला भन्नाले 2 वर्ष अगाडि चाहिँ आउँदाखेरि योपालि चाहिँ अलिकति पुरा सप्तरङ्गी नै होइन।
भद्रकाली पनि के बच्चाहरू त के हो? ल अब ल हेरौँ यता, अब यहाँ आइपुग्यो है खटहरू। अब यसो सोधपुछ गर्छौँ हामी अब यतातिर। यहाँ पनि केही पूजा हुन्छ जस्तो लाग्छ हजुर। के कस्तो लागिरहेछ जात्रा?
हजुर, जात्रा भनेको राम्रै हुने भयो नि होइन?
होइन, यहाँको पनौतीको जात्रा चाहिँ विशेष।
होइन, यो हाम्रो एरियाको पहिलेदेखि हेरेको हो, तर यहाँ अन्टभन्दा अलिकति टिपिकल जात्रा छ।
हजुर
यो विशेष गरेर इन्द्रेश्वर महादेव, भद्रकाली र हाम्रो उन्मुक्त भैरवको यो जात्रा मनाउने हो होइन।
हजुर।
यो प्रत्येक वर्ष हाम्रो ज्यापुनीको 4 दिन अगाडिदेखि यो जात्रा सुरु हुन्छ। विगत अहिले चाहिँ शुक्रबारदेखि सुरु भएको, आज अन्तिम जात्रा। अब यो विश्वमा कहीँ नभएको जात्रा हाम्रो नेपालमा मात्रै छ अब सबैलाई थाहा छ होइन। अब यही जात्राले गर्दा हाम्रो नेपाललाई पनि चिनाएको हो। त्यस कारणले चाहिँ हाम्रो जात्रा, हाम्रो पर्व, हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ र हाम्रो जात्रा, हाम्रो संस्कृति, हाम्रो परम्परा रहे मात्रै हाम्रो देश नेपाल रहन्छ जस्तो मलाई लाग्छ।
ए ल सर धन्यवाद। ल यो रथमा त्यही त दुई तिनजना, अनि उयो अरू अरू रथमा चाहिँ ए जति चढ्यो नि हुन्छ। ए पूजाहरू रहेछ, टिका लगाइदिनु रहेछ। यो एउटै बाजा तलमाथि तलमाथि गरिरहेको छ क्या। यो छ नि एउटै बाजा तलमाथि तलमाथि गरिरहेको छ, के गरे हो यो?
त्यो देउता त्यहाँ रोकेर उ गर्छ।
त्यो देउटा राखेर अनि लिन आएको हो, बोलाउन आएको हो कि क्या हो? भनेपछि यो बाजा नआएसम्म अर्को आउनु हुँदैन। ए ल त्यस्तो रहेछ, बाजा पालै पालै लिन जाने आउने गर्ने रहेछ है त। यो बाजा रहेछ ल, जुन चाहिँ लिन आउने जाने गर्ने चाहिँ। ए कहाँ खस्यो अरे? ए ठ्याक्क यस्तो हुने रहेछ, त्यो जहाँ जहाँ छ त्यतै रोक्ने रहेछ। अब पछाडि एउटा खट छ, रथ कसको, भैरवको। देख्न सक्छौँ यहाँ बाजा छैन कि होइन। अब एकछिनमा अब बाजा लिन आउँछु उताबाट फेरि, अनि त्यसपछि ए के गर्ने कि, अनि एउटा बाजा लिन आइसकेपछि चाहिँ अनि लिएर जान्छ, तान्छ क्या यता। सिस्टम चाहिँ अलिकति अर्को रहेछ यता। ल बाजा आएको छ, यो त अर्कै खट, सबै आयो त बाजा त।
अब यहाँबाट लाइन चाहिँ यतै हो कि लाइन चाहिँ हेरौँ है त। अब रनिङको लागि काटे हो क्या यसले। डोरी पनि कत्रो सानो हो यार, हेरौँ त डोरी। भैरवनाथ कि चाहिँ आमामा क्या सही पानी तान्यो यार यिनीहरूले। कालीमाटाको हात जस्तो क्या पुरा त्यो हुँदैन, तिन चारवटा हात। ल अबिर देख्न सक्छौँ होइन, यो अझ अलिकति अलिकति मात्र छ यो होइन, हालेपछि झन् नेक्स्ट लेभलको हुन्छ क्या पुरा रातै। त्यही भएर पनि हो यो पुरानै लुगा लगाएर आएको, यो धुन पर्ने लुगा। जात्रामा पनि अब थाहा हुन्छ क्या अबिर जाँदाखेरि कस्तो के गर्नुपर्छ भन्ने कुरो। अनि हेलमेटको लागि पुरा प्लास्टिक टाउको लागि र यस्तै रहेको छ होइन। अगाडि जान्छौँ हामी।
यतै रहेछ। त्यो क्या रमाइलो गएछ। पहिलाको पालि चाहिँ मलाई लाग्छ 3 बजे 3:30 बजे सकिसकेको थियो। अनि यहाँबाट म उता के अरे कहाँ भन्छ यार त्यो के हाइड्रो पावर गएको थिएँ यार पहिला एकचोटि। अहिले चाहिँ यहाँ पनि आइपुगेको छैन है, लागेको पनि आइपुगेको छैन। 2:36। र यहाँ हेर्न सक्छौँ होइन, यो कति अहिले अलिकति हलो हलो थियो, अहिले कतिको प्याक भइसक्यो यता 2:36मा। अनि के अरे ढोकाहरू पनि बन्द गरिदिरहेको हुन्छ क्या सबै प्रायः। यहाँ आउँछ भनेर थाहा भएरै हो है। जय रे अघिको र अहिलेको कति डिफ्रेन्स छ, कति प्याक भइसक्यो त। मलाई लाग्छ हलो यो वर्ष त धेरै आउँदैन होला जस्तो लागेको थियो, अहिले त झन् ओहो। यो ठाउँमा पनि गएर चाहिँ बसिसकेको छ रिजर्भ। यस्तो माथि सबै हुन्छ क्या यतातिर सिल्भरम्यान। र अहिलेको अवस्था देख्न सक्छौँ। 39 भएको छ यार बल्ल यो लिएर आएर राखेको देख्न सक्छौँ हामी होइन। बाजाहरू देख्न सक्छौँ यतातिर। प्रसाद खानुपर्छ अब।
ल जाउँ प्रसाद लिन।
धन्यवाद। ल ल ल, यो चाहिँ अलिकति जात्रा जात्रा टाइम भन्नुपर्छ। दुइटा ल्याइसकेको छ रथ यतातिर, यहाँबाट यहाँ ल्याइसकेको छ है। यो के हो भने यहाँसम्म आइपुगेको चाहिँ हेरिसक्यौँ हामीले, जुत्ताको पनि हेरिसक्यौँ होइन। यहाँ चाहिँ हामी त्यसपछिको त्यो जुन चाहिँ एउटा चिराग बालेर आउँछ क्या 6 बजीतिर, हो त्यो हेर्छौँ हामी। तर कस्तै हो हलो हलो हो कि अब यो सिस्टमै यस्तो हो कि के हो, आज सिस्टमेटिक भयो कि मान्छेहरू। अब हेरेपछि अब 3 राउन्ड 9 चोटि जुधाउँछ, 3 3 3 हो क्या अरे। ल है अब भैरव लिन आउँदैछ बाजाले, यताबाट बाजा आउँदैछ। डोरी चाहिँ राख्ने यहाँ रहेछ अगाडि तान्दाखेरि।